Hello everyone, welcome back to this YouTube channel. यदि तपाईहरू पिसिएल नर्सिङ, जसलाई स्टाफ नर्स पनि भनिन्छ, वा बीएससी नर्सिङ पढ्दै हुनुहुन्छ अथवा पढिसक्नुभयो, पास गरिसक्नुभयो र लाइसेन्सिङ इक्जामको तयारीमा हुनुहुन्छ भने तपाईहरूको लागि यो कन्टेन्ट एकदमै इम्पोर्टेन्ट छ। भिडियो अन्त्यसम्म हेर्नुहोला। नेपालमा नर्सिङ पढिसकेपछि, पास गरिसकेपछि नर्सिङ जब पाउनको लागि अथवा नर्सिङ प्र्याक्टिस गर्नको लागि अथवा विदेश जानको लागि नेपाल नर्सिङ काउन्सिलमा दर्ता हुनैपर्छ। नेपाल नर्सिङ काउन्सिलमा दर्ता भइसकेपछि मात्रै नर्सिङ प्र्याक्टिस गर्ने, जब पाउने, बाहिर जाने बाटो खुल्छ। नेपाल नर्सिङ काउन्सिलमा त्यसै त दर्ता भइन्न। नेपाल नर्सिङ काउन्सिलले दर्ता गर्नको लागि एउटा इक्जाम लिने गर्छ। त्यो इक्जामको नाम हो नर्सिङ लाइसेन्सिङ इक्जाम, अर्थात् एनएनसिएलई पनि भन्ने गरिन्छ। यो इक्जाम हरेक वर्ष 4 पटक हुने गर्छ, तर यो इक्जाम पहिलो पटकमै अर्थात् फर्स्ट अटेम्प्टमै पास गर्नुपर्ने इक्जाम हो। यदि फर्स्ट अटेम्प्टमा पास गर्नु सक्नु भएन कसैले भने तपाईको करियरमा ठुलो लस हुने गर्दछ। त्यही भएर यो इक्जामलाई सिरियसली लिएर फर्स्ट अटेम्प्टमै पास गर्नुपर्ने हो। फेल रेट भने एकदमै धेरै छ। विगतका इक्जामहरू हेर्ने हो भने कुनै इक्जाममा 25%, कुनै इक्जाममा 30%, कुनैमा 40% यस्तो पास हुने गरेको देखिन्छ। त्यो भनेको जतिजनाले इक्जाम दिन्छन् त्यसमा आधीभन्दा बढी त फेल नै भइरहेको देखिन्छ। अब किन यस्तो भयो त? यो त कम्पिटिटिभ इक्जाम होइन, यति सिटको लागि पास गर्ने भन्ने इक्जाम त होइन। मिनिमम पास मार्क जसले ल्याउँछ त्यसले पास गर्ने इक्जाम हो। त्यो पनि त्यति गाह्रो छैन। 150 जम्मा क्वेसन छ भने त्यसमा 75 मिलाएपछि पुग्ने हो, तैपनि फेल रेट एकदमै धेरै छ। यसले गर्दाखेरि करियरमा ठुलो लस भइरहेको हुन्छ। अब अहिलेको कुरा गर्ने हो भने अहिले फर्म खुलेको छ। यो फर्म 2082 पुस 25 देखि माघको 24 गतेसम्म फर्म भर्ने टाइम छ। यदि 24 गतेसम्म कुनै कारणले फर्म भर्न सक्नु भएन भने त्यसपछि माघको 29 गतेसम्म डबल फी तिरेर फर्म भर्नुपर्छ। र यसको इक्जाम हुन्छ 2082 फागुन 11 देखि 15 गतेमा इक्जाम हुने भनेर भनेको छ। अब फर्म फी हेर्नुहोस् है, 3500 फर्म फी छ। यदि डबल तिर्नुभयो भने त 7000 छ। अब यत्रो फी तिरेर यो इक्जाम पास गर्न सक्नु भएन भने त फी त खेर गयो, र फी मात्रै खेर गएन, यो तपाईँको 3500 अथवा 7000 मात्रै खेर गएन, अर्को इक्जामको लागि त 4 मन्थ वेट गर्नुपर्छ। किनभने यो इक्जाम एक वर्षमा 3 पटक हुन्छ अनि 4-4 महिनामा हुन्छ र 4 महिना वेट गर्नुपर्छ। भन्नुको अर्थ तपाईँ नर्सिङ पास गरिसक्नुभयो तर लाइसेन्स नपाएको कारणले, लाइसेन्स इक्जाम पास नभएको कारणले 4 महिना भनेको तपाईँले बेरोजगार बस्नुपर्छ। अब 4 महिना बेरोजगार बस्दा के हुन्छ भने अब अहिलेको पिसिएल नर्सिङ स्टाफ नर्सको गभर्मेन्ट स्यालेरीको कुरा गर्ने हो भने एराउन्ड 40K जति, खासमा 34K, 34,000 जति बेसिक स्यालेरी हुन्छ। त्यसपछि 5,000 जति महँगी भनेर हुन्छ। त्यसपछि कहिले नाइट ड्युटी अथवा बिदाको दिन ड्युटी, त्यस्तो ओटी भनेर त्यो सबै हिसाब गर्ने हो भने गभर्मेन्ट स्यालेरी 40K जति पुग्न जान्छ एक महिनाको। यसो हुँदा तपाईँहरूले यो 4 महिना वेट गर्नु पर्यो भने अथवा फर्स्ट अटेम्प्टमा पास गर्नु भएन भने त तपाईँहरूलाई 1,60,000 कम्तीमा लस हुने रहेछ। यो भने त ठुलो लस हो नि त, 1,60,000 लस हुने रहेछ। एउटा कुरा, एउटा सुरुमा फर्म फी त लस भइ नै हाल्यो, कम्तीमा 3500 फर्म फी त त्यसै लस भयो। त्यसपछि 4 महिना लस भयो। 4 महिना करियरमा त्यसले पनि ठुलो महत्त्व हुन्छ टाइमको, त्यो लस भयो। त्यसपछि यो यति स्यालेरी लस भयो। त्यसपछि अर्को कुरा, यो इक्जाम फागुनको 11 देखि 15 छ भन्यो भने यो इक्जाम पास गर्नुभयो भने त फागुन महिनाभित्र तपाईँको लाइसेन्स बन्छ। त्यसपछि चैतदेखि खुलेका जुनसुकै इक्जाममा पनि तपाईँले अप्लाई गर्न पाउनुहुन्छ। अब कुनै लोकसेवा इक्जाम मानौँ अथवा कुनै हस्पिटलको इक्जाम चैतमा खुल्यो भने अब त्यो त अर्को सालको चैततिर खुल्छ, एक वर्षपछि मात्रै खुल्छ। तपाईँले यो फागुनमा लाइसेन्स पास गर्नु भएन भने त जेठ असारतिर पास गर्नुहोला। अब जेठ असारतिर पास गर्नुभयो भने त अर्को सालको चैतसम्म वेट गर्नु पर्यो, भनेपछि त एक वर्ष नै लस हो। त्यही भएर यो 4 मन्थ लस एकचोटि पास नगरेर 4 मन्थ डिले हुनु भनेको कुनै कुनै कुराको लागि 1 इयर नै लस हुनु हो। त्यही भएर यो इक्जामलाई एकदमै सिरियसली लिनुपर्छ, फर्स्ट अटेम्प्टमै पास गर्नुपर्छ। अब त्यति मात्रै नभएर अर्को कुरा के छ भने तपाईँले लाइसेन्स प्राप्त गर्नुभयो, लाइसेन्स प्राप्त गर्ने बित्तिकै जब पाउन त्यति सजिलो छैन। बाहिर जानु पर्यो भने पनि यहाँको एक्सपिरियन्स चाहिन्छ, अनि नेपालमै बस्नुभयो भने पनि अब कि त हस्पिटलहरूमा कम्पिटेटिभ इक्जामको बेसिसमा जब पाउने हो कि त लोकसेवा दिनु पर्यो। अब लोकसेवामा पनि धेरै कम्पिटिसन हुने गर्छ। त्यो सबैको लागि तपाईँलाई नलेज चाहिन्छ। त्यो नलेज भन्ने कुरा तपाईँले लाइसेन्सिङ इक्जामको तयारी गरेदेखि नै सुरु गर्नुपर्छ। लाइसेन्सिङ इक्जामको लागि तपाईँ पढ्दै हुनुहुन्छ भने त्यसमै अब मैले यसपछि जबको लागि एप्लाई गर्नुपर्छ अथवा लोकसेवा दिनुपर्छ, त्यो इक्जाम पनि म सँगसँगै तयारी गर्छु भन्ने हिसाबले जानुपर्छ। अनि तपाईँले लाइसेन्स प्राप्त गर्ने बित्तिकै जता इक्जाम दियो त्यता पास हुने गरी आफूलाई प्रिपेयर गर्नुपर्छ। धेरैजनाले यसो गरेका हुँदैनन्, धेरैजना त लाइसेन्समा पास नै हुँदैन, अनि त्यसपछि पछि जबमा पनि गाह्रो हुन्छ। 1-2 वर्ष बेरोजगार बस्नुपर्ने हुन्छ, कम स्यालेरी भएको हस्पिटलहरूमा, प्राइभेट हस्पिटलहरूमा काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि करियरमा ठुलो लस हुन्छ। त्यही भएर यो कुरालाई एकदमै सिरियसली लिनुहोला। अब यसको तयारीको लागि हामीले एकदमै सजिलो कन्टेन्ट तयार गरेका छौँ। अब यसको लागि तपाईँले इन्स्टिच्युट गएर समय खेर फाल्नु नि पर्दैन। अब इन्स्टिच्युट जानलाई त धेरैजसो अब लाइसेन्सिङ इक्जामको तयारीको लागि इन्स्टिच्युट जानुहुन्छ। अब इन्स्टिच्युट जानलाई हेर्नु है, जाँदाखेरि 1-2 घन्टा लाग्छ, आफ्नो बस्ने ठाउँ नजिक त इन्स्टिच्युट हुँदैन नि त। आउँदाखेरि 1-2 घन्टा लाग्छ, टाइम भयो, त्यो दिनभरिको पुरै टाइम गयो। त्यसपछि जाँदाखेरि आउँदाखेरि गाडी भाडा अथवा आफ्नो बाइक स्कुटी छ भने फ्युल खर्च लाग्यो, त्यो लस भयो। त्यसपछि त्यहाँ गएपछि खाजा खानुपर्छ, खाना खानुपर्छ, त्यो पनि हो। त्यसले गर्दाखेरि ठुलो त्यहाँ इन्भेस्टमेन्ट भइरहेको हुन्छ। त्यति लगानी गरेर उता नाम पास भइरहेको हुँदैन। फेरि इन्स्टिच्युट जाने जम्मै पास हुन्छ त? त्यहाँ त सबैले प्रिपेरेसन त सबैले गर्छ नि, क्लास लिन्छ, इन्स्टिच्युट जान्छ, तर फेल रेट त आधीभन्दा बढी छ। त्यही भएर इन्स्टिच्युट जाँदैमा नाम निस्किने भन्ने पनि होइन, आफैले पढेर पनि सकिन्छ, घरमै बसेर पनि। त्यसपछि बुकको कुरा गर्ने हो भने अब बुकमा लिमिटेड कुरा हुन्छ। अब मल्टिपल बुक किन्नुभयो भनेपछि अब पुग्छ, बुकबाट जुन बुक किने नि पुग्छ होला, त्यति धेरै एकदमै कम्पिटेटिभ इक्जाम त होइन नि त, त्यही भएर। तर बुक नकिने पनि पुग्छ, किनभने अहिलेको जमानामा हात हातमा इन्टरनेट छ अनि सबै कन्टेन्ट भेटिन्छ। आफूले खोजेर पढ्छु भन्दा पनि भ्याइन्छ, बुक चाहिन्छै भन्ने नि छैन। र जुन हामीले यो कन्टेन्ट बनाएको छौँ यसको लागि तपाईँहरूले कतै गइरहनु नि पर्दैन इन्स्टिच्युटतिर, अनि कुनै बुकहरू किनिरहनु नि पर्दैन। त्यो हुँदाखेरि तपाईँलाई एकदमै एफोर्डेबल कोस्ट पनि पर्छ। त्यही भएर यदि तपाईँहरू यो कन्टेन्ट लिन चाहनुहुन्छ भने तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई लाइसेन्सिङ इक्जामको लागि मात्रै होइन, लाइसेन्सिङ इक्जाम पास गरेर लाइसेन्स प्राप्त गरिसक्नुभयो भने त्यसपछि जबको लागि हुने कम्पिटेटिभ इक्जामलाई पनि फोकस गरेर यो कन्टेन्ट तयार गरिएको छ। तपाईँलाई घरमा बसेर, आफ्नै रुममा बसेर छोटो समयमा, धेरै टाइम पनि चाहिन्न, 5-6 महिना, 5-6 हप्ता भनेको त धेरै हो। त्यस्तै परे अलि तपाईँले सिरियसली लिने हो भने त 2-3 हप्तामै पनि तपाईँले प्रिपेरेसन गर्न भ्याउनुहुन्छ। त्यसको लागि तपाईँले यो कन्टेन्ट लिन सक्नुहुन्छ। क्लास पनि भइरहेको हुन्छ, अनलाइन क्लास पनि जोइन गर्न सक्नुहुन्छ। लाइसेन्स त ढुक्कै पास हुनुहुन्छ, फर्स्ट एटेम्पटमै पास हुनुहुन्छ। लाइसेन्स मात्रै पास भएर त भएन नि त, जब पनि पाउनु पर्यो। जब भनेको हस्पिटलमा हुने कम्पिटिटिभ इक्जाम अथवा लोकसेवाको इक्जाम, त्यो पनि क्र्याक गर्न सक्नु पर्यो। लोकसेवाको इक्जाम भनेको एक वर्ष लाग्ने प्रोसेस हो। एकचोटिको पास भएन अथवा एकचोटिको दिन छुट्यो भने एक वर्ष पुरै लस हुन्छ। त्यही भएर यो कुरालाई सिरियसली लिएर तपाईँहरूले यो कन्टेन्ट लिन सक्नुहुन्छ। म कन्टेन्टको बारेमा भन्छु। यो कन्टेन्ट चाहिँ अब तपाईँहरूले यो लिङ्क पाउनुहुन्छ, तपाईँहरूको इनबक्समा आउँछ, ग्रुप हुन्छ भाइबरमा, वाट्सएपमा। त्यो ग्रुपमा तपाईँहरूलाई इनबक्समा यो लिङ्क आउँछ। जस्तो यो क्वेसन नम्बर 1, क्वेसन सेट नम्बर 1 छ। यो एमसिक्यूमा 50वटा एमसिक्यू हुन्छ। किन 50 राखेको हो भन्दा धेरैवटा इक्जाममा 50वटा एमसिक्यूको फर्मेटमा हुन्छ, एउटा कुरा। अर्को कुरा 50वटा एमसिक्यू गर्दाखेरि, मल्टिपल चोइस क्वेसन 50वटा गर्दाखेरि 45 minute to 1 hour लाग्छ, त्यति नै टाइम दिएको हुन्छ। त्यसो हुँदाखेरि तपाईँले बिचमा ग्याप नगरी गर्न सक्नुभयो। अब 150कै सेट बनाउने हो भने त त्यसमा त 3 घन्टा लाग्छ, 2.5 देखि 3 घन्टा लाग्छ। अनि 2.5 देखि 3 घन्टा एकै ठाउँमा बसेर त्यो गर्दा, क्वेसन गर्दा बोरिङ पनि हुन्छ। त्यो हिसाबले चाहिँ यो 50को सेट हो। पछि इक्जामको प्याटर्न पनि यस्तै यस्तै हुन्छ, धेरैजसो इक्जाममा यसमा 50को सेट हुन्छ। यस्तो यो सेटको लिङ्क आउँछ, तपाईँले इक्जाम दिए जसरी त्यो सबमिट गर्नुपर्ने हुन्छ। अनि तपाईँले सबमिट गरेपछि तपाईँको कति स्कोर आयो त, 50 क्वेसनमा कति मिलाउनु भयो त तपाईँले भनेर तपाईँलाई स्कोर देखाउँछ। त्यसपछि त्यो स्कोर सँगसँगै सोलुसन देखाउँछ। भन्नाले जस्तो क्वेसन नम्बर 1मा कुनै क्वेसन छ भने त्यो क्वेसनको बी अप्सन किन भएको हो आन्सर अथवा सी अप्सन आन्सर किन भयो, कसरी भयो भनेर रेसनल एक्सप्लानेसन तल हुन्छ, त्यो पढ्नुपर्ने हुन्छ। अब त्यो क्वेसन सबमिट गर्नुभयो, 45 to 1 hour लाग्यो, त्यसपछि त्यो रेसनल पढ्नुभयो, 10-15 मिनट अथवा आधी घन्टा कति लाग्छ त्यो सक्नुभयो। तर त्यतिले पुगेन। अब त्यतिले पुगेन भने यो थुप्रै सेटहरू हुन्छ है, एमसिक्यू सेट तपाईँलाई एक एक गरी आउनु जम्मै त्यहाँ सेयर भएको हुन्छ, तपाईँले आफूले सबमिट गर्नुपर्ने हुन्छ, थुप्रै सेट हुन्छ। अब यसमा कम्तीमा पनि 20-30 सेट तपाईँले राम्रोसँग गर्नुभयो भने तपाईँको एक किसिमको बेस बन्छ। त्यसपछि जुनसुकै इक्जाम पनि तपाईँले क्र्याक गर्न सक्नुहुन्छ। त्यसपछि अब त्यो एमसिक्यूको बेसमा यो चाहिँ रेकर्डिङ छ, जस्तो एमसिक्यू 1को बेसमा यो छ। अब यसमा के हुन्छ भने त्यो एमसिक्यू 1 सेट 1मा फर्स्ट एमसिक्यू सेटमा चाहिँ 50वटा क्वेसन छ भने त्यो 50वटा क्वेसनकै डिस्कसन गरिएको हुन्छ। यसमा क्लासको रेकर्डिङ हो। यसमा कुन क्वेसनको कुन अप्सन किन हुनुपर्ने, किन त्यो अप्सन भयो, किन अरू अप्सन भएनन् भनेर रेसनल डिस्कसन हुन्छ। यो चाहिँ एकदमै कन्सेप्चुअल तरिकाले हामी पढ्छौँ। यसरी तपाईँले पढ्नुभयो भने घोकिरहन याद गर्नु परेन, त्यही भएर तपाईँको कन्सेप्ट क्लियर हुन्छ, त्यसरी पढ्छौँ। अब यो रेकर्डिङ चाहिँ एउटा सेटको लागि 1 देखि 2 आवरको हुन्छ, 1 देखि 2 घन्टाको हुन्छ। यसो हुँदाखेरि दिनमा तपाईँले एउटा सेट मात्रै गर्नुभयो भने नि एक दिनमा करिब करिब 3 देखि 4 घन्टा पढ्नुभयो भने र त्यसरी 2-3 हप्ता पढ्नुभयो भने तपाईँको एक लेभल पुग्छ। 2-3 हप्ता पढ्दाखेरि लाइसेन्स त सजिलै, लाइसेन्स इक्जाम सजिलै क्र्याक गर्न सक्नुहुन्छ। तर त्यतिले मात्र पुगेन नि त, अरू धेरै इक्जाम पास गर्नु छ। त्यही भएर लाइसेन्सिङ इक्जाम त केही पनि होइन, त्यो त मिनिमम पास मार्क ल्याएर पास हुने इक्जाम, त्यो त सजिलै गरिन्छ, गर्नुपर्छ। तर त्यतिले मात्र पुगेन, जुनसुकै कम्पिटिटिभ इक्जाम चाहिँ पास गर्न सक्ने गरी यो कन्टेन्ट चाहिँ तयार गरिएको छ। अब यदि तपाईँहरू यो कन्टेन्ट लिन चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कन्ट्याक्टको लागि तल कमेन्ट बक्समा फर्स्ट कमेन्टमा चाहिँ पिन गरेर राखिएको छ भाइबर नम्बर अथवा वाट्सएप नम्बर, वाट्सएप भाइबर अथवा वाट्सएपमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
त्यहाँ चाहिँ नर्सिङ ग्रुप भनेर पनि हुन्छ। त्यो नर्सिङ ग्रुपमा पनि तपाईँले जोइन गर्न सक्नुहुन्छ। अनि त्यसपछि कस्तो कोर्स हुने, कसरी पढ्ने, सबै त्यसमा कुरा हुन्छ। तपाईँले कमेन्ट गर्न चाहिँ त्यो कमेन्टमा भएको कन्ट्याक्ट नम्बरमा भाइबर अथवा वाट्सएप गर्न सक्नुहुन्छ, नर्सिङ ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। तपाईँलाई एकदमै हेल्पफुल हुने किसिमको कन्टेन्ट छ। Okay, thank you. Video मन पर्यो भने लाइक गर्नुहोला र यो भिडियो तपाईँहरूको साथीहरूलाई पनि सेयर गर्नुहोला। ग्रुपमा जति धेरै साथीहरू भयो, जति धेरै सङ्ख्या भयो, त्यही अनुसार तपाईँको कोस्टको पनि कुरा हुन्छ, त्यो पनि कम हुन्छ। त्यही भएर यो भिडियो सेयर गर्न नबिर्सिनुहोला।